समाजवादी केन्द्र बनाउने बारे प्रचण्ड र वामदेव गौतमबीच छलफल। सिंहदरबारमा छलफलपछि वामदेव गौतमको प्रतिक्रिया, अबको हाम्रो नेता भनेको प्रचण्ड हो। कर्णाली प्रदेश सभामा माग सम्बोधन नभए सांसद अवरुद्ध गर्ने माओवादी केन्द्रको चेतावनी। गठबन्धन भयो ध्वस्त। चुनाव जित्न 10 करोड रुपियाँसम्म खर्च भएको सूचना पाएको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। धर्ममा सत्तारूढ दल गठबन्धन, प्रचण्ड नेपालको नीति, केपी शर्मा ओली रिझाउने, देउबा भिज्याउने। बाबुरामजी गैर कम्युनिस्टहरूसँग मिल्नुहोला भन्ने डर भयो, त्यसैले मोर्चा बनाउन आग्रह गरेको नेकपा माओवादी केन्द्रका नेता देव गुरुङको भनाई। जम्बै आफूले लिउला भनेर सोध्छ भने काङ्ग्रेसले टुलुटुलु हेरेर नबस्ने नेता माधव कुमार नेपालको चेतावनी। एमसीसीको मोतियार शेरबहादुर देउबा चोर कार्यक्रम छोड भन्दै नाराबाजी। सार्वजनिक कार्यक्रम स्थलमै प्रधानमन्त्री शेरबहादुर देउबा विरुद्ध मचियो हंगामा। नागरिकता विधेयक र एमसीसी खारेजीको माग गर्दै प्रधानमन्त्री शेरबहादुर देउबालाई झन्डै कुटेनन्। प्रधानमन्त्री शेरबहादुर देउबा विरुद्ध नाराबाजी गर्ने समूहको पहिचान खुल्यो। को हुन् त यसबारे पुरा जानकारी। सिंहदरबारमा पुष्पकमल दाहाल प्रचण्ड र नेता वामदेव गौतम बीच भेटवार्ता। नेपाली नागरिकता रद्दीको टोकरीमा फ्याँक्ने कुरा नभएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। काङ्ग्रेसलाई मात्र होइन एमालेलाई पनि धक्का दिने पक्षमा पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल। काङ्ग्रेसबाट असुरक्षित महसुस भएको ठानेका माधव कुमार नेपाल प्रचण्डतिर, तर झलनाथ खनाल भने एमालेतिर ढल्किँदै। माधव कुमार नेपाल प्रचण्डतिर, खनाल एमालेतिर लचक भएपछि मचियो निकै ठुलो रडाको। सांसदले प्रधानमन्त्री चुन्ने व्यवस्था मुलुकको सुहाउँदो नभएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। डाक्टर बाबुराम भट्टराईले पार्टीको नाम फेर्ने आँखा भने नफेर्ने। र सिंहदरबारमा छलफलपछि नेता वामदेव गौतमको निकै कडा प्रतिक्रिया। अबको हाम्रो नेता भनेको प्रचण्ड हो भन्दै वाम गठबन्धनले गरे गठबन्धन सरकार विरुद्ध मुटु हल्लिने घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले गठबन्धनलाई ध्वस्त पार्ने रणनीति लिइसकेका छन्। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतम बीच भेटवार्ता भएपछि अबको हाम्रो नेता भनेको प्रचण्ड भएको भन्दै वामदेव गौतमले अभिव्यक्ति दिएका छन्। सोमबार सिंहदरबार स्थित माओवादी सांसदीय दलको कार्यालयमा दुई नेताबीच भेट भएको प्रचण्डको सचिवालयले जानकारी दिएको छ। प्रचण्ड र गौतम बीचको भेटमा समाजवादी केन्द्रको एकता संयोजन समिति बनाउने विषयमा छलफल भएको बताइएको छ। माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेकपा एकता राष्ट्रिय अभियान र डाक्टर बाबुराम भट्टराईको टिमलाई मिलाएर समाजवादी केन्द्र बनाउने बारे नेताहरूले जोडतोडले जुटिरहेको बताइएको छ। छलफल सकेर बाहिरिने क्रममा गौतमले आफूहरूको नेता प्रचण्ड भएको भन्दै बाँकी कुरा उनैलाई सोध्न पत्रकारहरूलाई जवाब फर्काएका छन्। समाजवादी केन्द्रको एकता संयोजन समितिको संयोजक पनि प्रचण्डलाई नै बनाउन लागेको सङ्केत वामदेव गौतमले बताएका छन्। दर्शकबिन, यसैको इफेक्ट कर्णाली प्रदेश सभामा परेको छ। माग सम्बोधन नभए काङ्ग्रेसको सांसद अवरुद्ध गर्ने अर्थात् सांसद नै अवरुद्ध गर्ने माओवादी केन्द्रका नेताहरूले चेतावनी दिएका छन्। कर्णाली प्रदेशमा यति बेला गठबन्धनमा भित्र नै हंगामा मचिएको छ। दर्शकबिन, यता भने जम्बै आफूले लिउला भनेर सोध्छ भने टुलु टुलु हेरेर नबस्ने माधव कुमार नेपालले नेपाली काङ्ग्रेसहरूलाई चेतावनी दिएका छन्। हुँदा हुँदा ओलीले आफ्नो अस्तित्व रक्षा गर्न अमेरिकाको एमसीसी र एसपीपी ल्याउनु भयो, त्यसपछि सारालाई खुसी पार्नु भयो भन्दै माधव कुमार नेपालले काङ्ग्रेसलाई पनि चेतावनी दिएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुनाव जित्न 10 करोडसम्म रुपैयाँ खर्च गरेको सूचना पाएको बताएका छन्। अन्ततः शीर्ष नेताहरूलाई सार्वजनिक स्थानमै जान निकै हम्मे हम्मे पर्न थालेको छ। यसैबीच सार्वजनिक स्थल कार्यक्रम स्थलमै प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध सेरे चोर, देश चोर, एमसीसीका मतियार भन्दै भीषण आन्दोलन भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई बल्ल बल्ल सुरक्षाकर्मीहरूले बचाएर लगेका छन्। सार्वजनिक कार्यक्रम स्थलमै प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध नाराबाजी भएको हो। कमलादी स्थित प्रज्ञा प्रतिष्ठान भवनमा सोमबार भीमसेन थापा स्मृति प्रतिष्ठानले गरेको कार्यक्रमलाई सम्बोधन गर्न लाग्दा प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध नाराबाजी भएको हो। नागरिकताका विधायक र एमसीसी खारेजीको माग गर्दै प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध केही युवाहरूले नाराबाजी गरेर प्रधानमन्त्री शेरबहादुर देउवामाथि भीषण आक्रमणको समेत तयारी गरेको तर सुरक्षाकर्मीले बचाएको बताइएको छ। यसैबीच प्लेकार्डसहित नागरिकता विधायक खारेज गर, एमसीसीका मतियार शेरबहादुर देउवा मुर्दाबाद, राष्ट्रियताको रक्षा गरौँ, स्वाधीनताको रक्षा गरौँ जस्ता नारा लगाउँदै युवाहरू विरोधमा उत्रिएका हुन्। नाराबाजी लगाएको आरोपमा 3 जना पक्राउ परेका छन्, तर उनीहरूको पहिचान यति बेला गोप्य राखे तापनि खुलासा भएको छ। दर्शकवृन्द, सार्वजनिक कार्यक्रम स्थलमा नै प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध नाराबाजी भएको हो। कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा सोमबार भीमसेन थापा स्मृति प्रतिष्ठानले गरेको कार्यक्रमलाई सम्बोधन गर्न लाग्दा प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध नाराबाजी भएको हो। नागरिकता विधायक र एमसीसी खारेजीको माग गर्दै प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध केही युवाले नाराबाजी गरेका हुन्। प्लेकार्डसहित नागरिकता विधायक खारेज गर, एमसीसीको मतियार शेरबहादुर चोर भन्दै आन्दोलन गरेका हुन् भने कमलादीमा प्रधानमन्त्री शेरबहादुर देउवा सहभागी कार्यक्रममा युवाहरू आम युवा नाममा विरोध गर्दै आइरहेको समूहका सदस्य रहेको स्रोतले जानकारी दिएको छ। स्थलगतबाट पक्राउ पर्नेमा सोम शर्मा, विप्लव खड्का, अर्जुन पौडेल लगायत रहेका छन्। उनीहरू आम युवा समूहको सदस्य भनेर पहिचान गराउँदै आएका थिए। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकताका संयोजक नेता वामदेव गौतम बीच भेटभाट भएको छ। सिंहदरबार स्थित माओवादी संसदीय दलको कार्यालयमा भएको भेटमा समाजवादी केन्द्रको एकता संयोजक समिति बनाउने विषयमा छलफल भएको प्रचण्डको सचिवालयले जानकारी दिएको छ। भेटपछि पत्रकारहरूसँग कुराकानी गर्दै नेता वामदेव गौतमले आफूहरूको नेता प्रचण्ड हो भन्दै छलफलबारे उनैसँग कुराकानी गरेको उनले बताएका छन्। र दर्शक महानुभावहरू, यति बेला गठबन्धनभित्र पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, नारायण काजी श्रेष्ठ र वामदेव गौतमले निकै चलाखीपूर्ण अभिव्यक्ति दिएको र चलाखीपूर्ण चाल चलेको भन्ने कतिपयले आकलन गरेको काङ्ग्रेसका नेताहरूले समेत बताएका छन्। दर्शकबिन, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले विवाह गरेर आएकै दिन नेपाली नागरिकता दिने कुरा गलत भएको बताएका छन्। नेपाली नागरिकता रद्दीको टोकरीमा फ्याँक्ने कुरा होइन भन्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सरकारलाई चेतावनी दिएका छन्। नेपाल ट्रेड युनियन महासङ्घ जीफन्डको काठमाडौँमा जारी 8औं राष्ट्रिय महाधिवेशनको बन्द सत्रमा बोल्दै महासचिव पोखरेलले भारतीय नागरिकसँग विवाह गरेर जाँदा नेपाली चेलीले भारतको नागरिकता प्राप्त गर्न 7 वर्ष पर्खिनु पर्ने, तर नेपाल आउने भारतीय महिलाले त्यही दिन नागरिकता प्राप्त गर्ने कुरा गलत भएको भन्दै अभिव्यक्ति दिएका छन्। दर्शकबिन, तर अनागरिक भएर कुनै पनि व्यक्ति बस्नु हुँदैन भन्दै नागरिकता विधायकप्रति नेता वामदेव गौतमले सपोर्ट गरेका छन्। सांसद वामदेव गौतमले अनागरिक भएर कुनै पनि व्यक्ति बस्नु नहुने तर्क गरेका हुन्। सोमबार राष्ट्रिय सभामा दफावार छलफलका लागि पेश भएको नेपाल नागरिकता पहिलो संशोधन विधायक 2079 माथि छलफलमा भाग लिँदै सांसद वामदेव गौतमले नागरिकता नभएको व्यक्ति संसारमा कोही पनि नभएको बताएका छन्। अनागरिक भएर कुनै पनि व्यक्ति बस्नु हुँदैन, यो अन्तर्राष्ट्रिय मान्यता हो। उनले भने समयसीमा पुगेका सबै नागरिकले नागरिकता पाउनुपर्छ भनेका छन्। सांसद गौतमले 2047 सालको संविधानमा नागरिकता परित्याग गरेपछि वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त गर्ने व्यवस्था भएको बताएका हुन्। उनले त्यस बेलाको संविधान अनुसार वैवाहिक अङ्गीकृत नागरिकको विषयमा जटिल समस्या उत्पन्न हुन नदिन आफूले पहल गरेको समेत स्मरण गराएका छन्।
दर्शकबिन, यसैबीच यता नेकपा एमालेलाई भरमको राजनीतिक नगर्न काङ्ग्रेसले चेतावनी दिएको छ। नेपाली काङ्ग्रेस सूर्य विनायक नगर समितिले आफ्ना कुनै वडा इकाइ सभापति र कार्यकर्ता अन्य तथा अन्य दलमा प्रवेश नगरेको स्पष्ट पारेको छ। केही सञ्चार माध्यममा काङ्ग्रेसका वडा इकाइ सभापति सहित सिङ्गो कार्य समिति एमालेमा प्रवेश गरेको समाचार आइतबार बाहिर आएको थियो। सो समाचार प्रकाशित भएको प्रति ध्यान आकर्षण भएको जनाउँदै काङ्ग्रेस सूर्य विनायकले आफ्ना कुनै नेता तथा कार्यकर्ता एमालेमा प्रवेश नगरेको दावी गर्दै एमाले भरमको राजनीतिक नगर्न एमालेलाई काङ्ग्रेसले चेतावनी दिएको छ। दर्शकबिन, यसैबीच यता अहिले राजनीतिक दलहरू प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनको तयारीतर्फ लम्किन लागेको देखिन थालेको छ। गएको स्थानीय तहको निर्वाचनमा राम्रो सिट ल्याएको काङ्ग्रेस अहिले आफ्नै नेतृत्वमा गठबन्धनका दलहरूको साथमा 5 वर्ष सरकार चलाउने कसरतमा लागिरहेको छ। यता गठबन्धनभित्रका काङ्ग्रेस बाहेकका दलहरू नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी लगायतका दलहरू भने अर्को गठबन्धनको तयारीमा लागेको देखिएको छ।